हेलो, जति पनि मेरा यो योग फलका भिडियोहरू हेर्नु भइरहेका सबैजनालाई म लामा सङ्गीको तर्फबाट टसिदिले भन्दै र मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै म हजुरहरू समक्ष फेरि पनि भोलिको योग फलहरूलाई लिएर आइसकेको छु। र हजुरहरूलाई अब भोलिको योग फलको बारेमा भन्नुपर्दाखेरि भोलिको बार चाहिँ हो तपाईँको सोमबार है। अनि अङ्ग्रेजी महिनाको तपाईँको सेप्टेम्बर 2 तारिक पर्न गएको रहेछ। अनि नेपाली महिनाको चाहिँ तपाईँको भदौ 17 गते परेको रहेछ है। अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे सुम्च्यु है, अर्थात् नमकाङ पनि भनिन्छ है। अनि 30 तिथि पनि भनिन्छ है। हामीले यसलाई औँसी भनेर पनि बुझ्ने गर्दछौँ है। र यो तिब्बती महिनाको चाहिँ तपाईँको औँसी परेको रहेछ। अनि अब यो औँसीको दिनमा चाहिँ तपाईँको है शाक्यमुनि बुद्धको दिन पनि हो भनेर मानिन्छौँ है। अनि शाक्यमुनि बुद्धको जप ध्यान साधनाहरू पनि गरिने गर्दछौँ है। उहाँको मन्त्र हामीले ओम मुनि मुनि महामुनि स्वाहा भनेर हामीले धेरै जस्तोले अब जप्ने गर्दछौँ है। अनि त्यस पश्चात भोलिको अब योग फलहरू विषयमा हेर्नु पर्दाखेरि भोलिको योग चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको छुङ्गी ठेपा पर्न गएको रहेछ है। अनि छुङ्गी ठेपा भन्नाले तपाईँको पानी पानी भनौँ न है, को योग भनौँ न है, पर्न गएको रहेछ। यसलाई चाहिँ अनि तपाईँहरूको अमृत योग भनेर पनि भनिन्छ है। र यस योग पारेर चाहिँ तपाईँको कुनै पनि विवाहहरू गर्नको निम्ति राम्रो योग मानिन्छ है। अनि नयाँ खेती किसानहरू गर्नको लागि है, नयाँ खेतीपाती गर्नको लागि, नयाँ बर बिरुवाहरू लगाउनुको लागि नि यसलाई धेरै राम्रो योग पनि मानिन्छ है। अनि व्यापार सम्बन्धित बिजनेसहरू सुरु गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। अनि सरसफाइहरूको निम्ति पनि राम्रो मानिन्छ है। सरसफाइ भन्नाले अब अहिले धेरै जस्तो अब संस्थाहरूले है बाटोहरू सफा गर्ने भयो हैन, अब गुम्बा मन्दिरहरू सफा गर्ने भयो, स्कुलहरू सफा गर्ने भयो, नाला झोडाहरू सफा गर्ने भयो है। अनि त्यस्ता अब सफाइहरू आजकल अब धेरै मात्रामा अब धेरै धेरै संस्थाहरूले गर्नुहुन्छ है। त्यसै कारणले गर्दाखेरि अब यो सरसफाइहरूको निम्ति पनि अनि धेरै राम्रो योग परेको रहेछ। अनि यस योगमा तपाईँको औषधिहरू बनाउनको निम्ति पनि धेरै राम्रो योग हो भनेर मानिन्छ है। साथै औषधि लिनको लागि, सेवन गर्नको निम्ति अनि औषधि गर्नको निम्ति, अब कसैलाई अब कुनै पनि रोगहरूको निम्ति औषधि गर्छ नि त है, वैद्यबाट होस् है, अनि अब डाक्टरीद्वारा होस् हैन, हो त्यस्तो प्रकारको अब औषधिहरू गर्नको निम्ति पनि धेरै राम्रो योग छ। आयुको पूजाहरू गर्नको निम्ति पनि धेरै राम्रो हो है। आयुको अभिषेकहरू लिनको निम्ति पनि अनि अभिषेकको पूजाहरू गराउनको निम्ति पनि धेरै राम्रो योग मानिन्छ। अनि आयुको मन्त्रहरू जपन गर्न पनि भयो है। आफूले आयुको मन्त्रहरू जपन गर्नेमा अनि चाँडै आफूलाई राम्रो भएर जाने हैन, आयुमा बाधाहरू नआउने। अनि साथै तपाईँको अब नयाँ स्कुल भर्नाहरू गर्नको निम्ति पनि राम्रो योग परेको छ है। अब नानीहरूलाई नयाँ स्कुल हाल्ने है, कसैको अब स्कुल सार्ने भयो, नयाँ स्कुलमा सार्ने भयो हैन, त्योहरूको निम्ति पनि अनि एकदम राम्रो योग परेको छ। र भन्दै अब अर्को चाहिँ तपाईँको नम्गो है, हामीले सधैँ हेरेर आएको हो, नम्गो च्यु हुन्छ। अनि यो 10वटा नम्गो हुन्छ। अनि यो 10वटा नम्गो चाहिँ तपाईँको हरेक तिथिमा अन्त अनि नयाँ नयाँ नम्गोहरू परेर जाने हुन्छ। अनि त्यो नम्गो चाहिँ अब 10वटा नम्गो सकिसके पश्चात फेरि पनि फर्स्टदेखि अनि यसरी आउने हुन्छ है, नम्गो लाग्ने हुन्छ। र भन्दै अब ती नम्गो मध्ये चाहिँ अब भोलिको नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अनि यो ची परेको बेलामा चाहिँ तपाईँको अनि प्राय कुनै पनि कार्यहरू गर्न हुँदैन भनेर बताइन्छ है। कुनै कार्यहरू नगर्नु भन्दामा पनि नयाँ कार्यहरू सुरु गर्नु चाहिँ अनि एकदमै हामीले गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ तपाईँको लासा सोक्सा सेसाबारे है हेर्नु पर्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको यो सोमबारको है ल्हासा कुनै पनि कार्यहरू गर्नुहुने बार भयो। सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्ने बार भयो। अनि सेसा भनेर अनि तपाईँको कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो है। अनि तीमध्ये अब भोलिको यो ल्हासाहरू चाहिँ कुन कुन लोको परेको छ भन्दाखेरि चाहिँ भोलिको ल्हासा चाहिँ तपाईँको खिलो अर्थात् कुकुर बर्खाको चाहिँ भोलिको ल्हासा पर्न गएको रहेछ सोमबार चाहिँ है। अनि सोक्सा र सेसा चाहिँ कुनै पनि लोको परेको छैन। अनि अब अर्को चाहिँ तपाईँको भोलिको दिनमा यो पाहुनापातहरू जानुको लागि चाहिँ कुन चाहिँ दिशा राम्रो छ भन्दाखेरि चाहिँ भोलिको दिनमा अब यो पाहुनापातहरू जानुको लागि चाहिँ पूर्व र दक्षिण दिशा राम्रो छ। अनि यो दिशाहरू पारेर जानुभयो भने धेरै राम्रो हुनेछ है। र अर्को चाहिँ तपाईँको कपालहरू काट्नु हुन्छ हुँदैन भनेर अब हामीले भोलिको तिथिबाट हेर्नु पर्दाखेरि भोलिको तपाईँको तिब्बती महिनाको नमगाङ है औँसीको दिनमा चाहिँ अनि कपालहरू काट्यो भने चाहिँ अनि तपाईँको अशुभसँग भेट हुन्छ भनेर बताइएको छ है। त्यसैले गर्दाखेरि यो कपाल काट्ने तिथि राम्रो छैन रहेछ। र भन्दै अब अन्तिममा हामीले समयबारे हेर्नु पर्दाखेरि अब भोलिको योग फलहरू एकदमै राम्रो छ। त्यसैले गर्दाखेरि कुनै पनि कार्यहरू गर्नुको निम्ति हामीलाई समयको धेरै जरुरी पर्दछ है। सही समय अनि असल समय बनाउन धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको समय चाहिँ तपाईँको कति बजीको पार्दाखेरि राम्रो हुन्छ अनि कुन समय पारेर चाहिँ अनि कुनै पनि कार्यहरू गर्नुको लागि उचित हुन्छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको बिहानको 7 बजेको समय राम्रो छ है। दिनको तपाईँको 2 बजेको समय राम्रो रहेछ है। अनि बेलुकाको चाहिँ तपाईँको रात्रिको चाहिँ 11 बजेको समय राम्रो रहेछ। अनि यो तीनवटा समय चाहिँ राम्रो छ है। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु पर्यो भने यो तीनवटा समय पारेर गर्नुहोस् होला भन्न चाहन्छु। र भन्दै अब यो योग फलहरू आजको लागि यति नै छ है। र भोलि फेरि म अर्को योग फलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु है। र भन्दै आज म यो भिडियोलाई म यही नै समाप्त गर्न चाहन्छु। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जे जति पनि हजुरहरूले हेरिरहनु भएको छ सबै सबैजनाले मेरो यो च्यानललाई लाइकहरू गरिदिनुहोस् होला। अनि अन्य अन्य सबै सबैजनाले जान्न सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला है। र भन्दै अब यो लो खम है, मेवा, पर्खा अनि तपाईँको इष्टदेवहरू भयो हैन, अनि लासा सोक्सा सेसाहरू बारेहरू भयो, अनि यी सम्बन्धित हजुरहरूले कुनै पनि मलाई कमेन्टमा लेख्न सक्नुहुनेछ जानकारीको निम्ति है। म हजुरहरूलाई कमेन्टबाट हुन्छ भए तापनि, भिडियोबाट भए तापनि म हजुरहरूलाई उत्तर दिने प्रयास गर्नेछु। र भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजिछे।